नमस्ते हजुरहरू सबैजनालाई मेरो नयाँ ब्लगमा र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। र आजको मेरो भिडियो चाहिँ हाम्रो खेतको रोपाइँमा आधारित छ र हजुरहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। साथीहरू, म चाहिँ बिहानै आएको, बिहानै कति बजी 7 बजे आइपुगेँ। सबै लुथुक्क भइसक्यो। बिहान चाहिँ एकदम ठुलो पानी परेको थियो, तर अहिले चाहिँ पानी बिदा भएको छ, तर वरिपरि बादल बादल लगाइरहेको छ। अनि हाम्रो खेतालाहरू पनि आइसक्यो। हाम्रो खेतालाहरू 10 जना आउनुभएको छ। किनभने हाम्रो चाहिँ हिजो बिउ काट्ने आज चाहिँ रोप्ने भनेको थियो, तर हिजो खेताला नपाएर आजै बिउ काट्ने अनि आजै रोप्ने भनेर हाम्रो 10 जना खेतालाहरू आइसक्नु भएको छ। अनि ट्र्याक्टर पनि आइसकेको छ। ट्र्याक्टर चाहिँ हाम्रो यो तल पनि एउटा खेत छ हाम्रो तलपट्टि, ऊ त्यहाँ जोत्दैछ, अनि म देखाउँछु। अनि यतापट्टि यो तलपट्टिको हाम्रो कान्छा बाबाहरूको यो एरिया हिजो रोपिसक्नुभयो हाम्रो कान्छा बाबाको। कान्छीले यहाँ घाँस हालेछ। अनि यो पुरै यो भित्रतिर सबै घाँस काटेको। भोलि पर्सि फेरि घाँस काटेन भने त्यो धान भने उम्रेको छैन, पहिलो घाँस उम्रेर बस्छ। अनि त्यही भएर कति राम्रो डोको ल्याउनु भयो कान्छीले। ल कान्छी घाँस बोकेर गइसक्यो। अब यता चाहिँ हाम्रो खेतालाहरू हामीले हिजो त 10 जना आउँछ भन्नुभएको थियो, तर 11 जना आउनुभयो रहेछ। 11 जना खेताला आउनुभएछ। अब बिउ काट्ने हो, अनि त्यसपछि धान बल्ल रोप्ने। पहिला त बिउ काट्न सक्नु पर्यो, भ्याउनु पर्यो। यो चाहिँ हाम्रो ब्याट गरा भयो। अनि हाम्रो ब्याटमा चाहिँ बिउ चाहिँ टन्नै छ। यतापट्टि यो फुपूहरूको हिजो रोपिसक्नुभयो काटेर। अनि यो चाहिँ हाम्रो सबभन्दा ठुलो गरा। अनि ठुलो गरामा त ल यो खेत यो छ नि, यो चाहिँ सबभन्दा ठुलो गरा है। यो गरामा चाहिँ पानी हालेको हामीले अघि बिहान म 7 बजे आउने बेलामा त यो गरामा है एक थोपा पनि पानी थिएन के। अनि पानी पनि रातभरि पानी परेन, बल्ल बिहान त्यही 7 बजेतिर बल्ल पानी परेको थियो। अनि खेतमा आउने बेलामा पानी थिएन, तर पानी चाहिँ कुलोमा बगिरहेको थियो। हाम्रो फेरि कुलो पनि नजिकै छ। अनि त्यसपछि यहाँ चाहिँ पानी हाल्यो। अनि आमा र म त त्यहाँ त्यो कुखुराको मल छर्ने, अनि त्यो भित्ताको घाँसहरू काट्ने, अनि त्यस्तो गर्दा गर्दा त यहाँ त पानी त भोरी भइसकेको छ होइन त, टिलपिल। अनि यति धेरै पानी भोरी भइसकेको रहेछ। अनि त्यही भएर हामीले यहाँको पानीलाई काटेर यो तल्लो गरामा पठाएको छ। यो तल्लो गरा, यो तल्लो गरामा चाहिँ पानी अलिकति धेरै भएको छैन, त्यही भएर यो यहाँ त हेर्नु कति धेरै आएको पानी, ल कति गाह्रो हुन्छ नि पानी धेरै भयो भने। ट्र्याक्टरलाई नि जोड्न समस्या हुन्छ। अनि धान रोप्ने बेलामा नि गाह्रो हुन्छ क्या, त्यो धानभन्दा पानीमा धान डुबाइदिन्छ त्यो पानी धेरै भयो भने। जोत्ने पनि कता बाँझो छ कता के छ भन्ने कुरा नि देखिन्न, त्यही भएर समस्या हुन्छ। अनि हामीले यहाँको पानी चाहिँ तल झारेछ, अझै पानी त भोरी नै छ। अब हामीले आज रोप्ने भनेको चाहिँ यो एउटा गरा भयो, यो भयो, अनि त्यसपछि यो, अनि त्यो अघिको ब्याड गरा हो। अनि तलपट्टि चाहिँ अहिले भर्खरै जोत्दैछ नि त्यो हो, त्यो एउटा गरा, चारवटा गरा ठुल्ठुलो छ। खेतालाहरू चाहिँ 11 जना आउनुभयो रहेछ। अनि हाम्रो ट्र्याक्टरमा चाहिँ हाम्रो सोनम र मोहन हो के अरे, आज मोहन नआएर रहेछ, सोनम आएछ। अनि सोनमसँग दुईटा बाबुहरू नै आउनुभयो रहेछ हौ। ल म हजुरहरूलाई देखाउँछु है त हाम्रो ट्र्याक्टर जोतेको। ल यहाँ बाटो यस्तो छ, कति अँधेरो आएको हो, यताबाट गर्नु पऱ्यो उज्यालो आउँछ। अनि नानी बाबु नै आउनुभएछ। नानी बाबु त हिजो फेरि पोखरा फर्केर फेरि बिहान आउनुभएको। पानी धेरै भयो, पानी धेरै भएर यता हाम्रो फुपूहरूको पनि पठाएको पानी। ऊ ट्र्याक्टर फसेर हेर्नु त उहाँ, ऊ उहाँ हेर्नु न, ए यो भिडियोमा देखेपछि देखेन होला, उहाँ ट्र्याक्टर फसेर बिचरा माथि चढ्नै सकेन, रातो यहाँबाट देखेपछि देखेन होला। ठुलो ट्र्याक्टर हो, रातो हो क्या त्यो ट्र्याक्टर।
फसेछ, अब कसरी निकाल्ने? ल ल ल ल, म यहाँ एकचोटि सर देखाउँछु हाम्रो खेत है त। ल, यहाँ हाम्रो सानो भाइले जोतिरहेछ। कति चाँडै भ्याउन लागेछ, कति चाँडै भ्याउन लागेछ है। थोरै मात्रै छ। यो हाम्रो खेत हो। यो उता चाहिँ सबै घाँस रोपेछ। अब यहाँ चाहिँ यो हाम्रो दाईहरूको, अर्जुन दाईहरूको यहाँबाट ऊ माथिसम्म छ। ऊ उहाँ ऊ त्यो रातो ट्र्याक्टर खसेछ, निकाल्नै सकेन। अब कसरी निकाल्छ होला। बर्खा लागेपछि यस्तो हुन्छ नि, वरिपरि पुरै बादल बादल। अघि नै बादल लाग्थ्यो, अघि झन् योभन्दा बढी बादल लाग्थ्यो। उहाँलो हाम्रो कान्छा अर्को यहाँ छ, यहाँबाट ऊ वहाँसम्म कान्छा अर्को। अनि यहाँ माथि छ कुलो, अनि यो कुलोबाट यहाँबाट यसरी पानी झर्छ हाम्रो खेतमा। अनि यसरी यसरी कुलोमा पानी आउँछ। अनि यो त बाटो भयो, यो हाम्रो कच्ची बाटो सबै हिलो हिलो ट्र्याक्टर धेरै हिँडेर। यो विजय मामाहरूको घर हो के अरे, यो यतापट्टि सूर्य मामाहरूको घर छ। अनि त्यहाँबाट यता चाहिँ यो हाम्रो अघिको त्यो पानी जमेको, पानी धेरै भएको ठुलो घर, यो माथिल्लो घर, यो चाहिँ तल्लो घर। कति ठुलो हेर्नु, आठै कति अग्लो छ कि। अनि त्यहाँबाट पानी झरिरहेको छ। अनि त्यो गरामा धेरै भएको पानी फेरि यताबाट खसालेछ, यहाँबाट यो खेतमा खसालेछ। यस्तो छ अहिले हाम्रो गाउँको वातावरण चाहिँ एकदमै रमाइलो छ, हरियाली छ। आज चाहिँ बिहान पानी पर्यो, तर अहिले शीतलो दिन भएछ। आज घाम नलागेको भएर एकदम आनन्द भयो। घाम लागेको भए घाम भएर फेरि काम गर्न पनि गाह्रो हुन्छ। ट्र्याक्टर निकाल्न सकेरहेछ अहिले त, गाह्रो बिचरा। खेतालाहरूलाई पानी दिन लाखा भन्नुहुन्थ्यो है, आमाले ल्याउनु भयो कि भन्नु होला, म सोध्छु। अघि बिहान अघि आउँदाखेरि म त मल बोकेर आएको थिएँ के अरे, पानी ल्याउनु सक्दैन मैले, अब लिन जान्छु। हाम्रो खेत र घर फेरि नजिकै छ, आया 2 मिनट नै लाग्दैन। आमालाई सोध्छ है त, पानी ल्याउनु भयो कि भन्नु भनेर। उहाँ दाइ नै आउनुभएछ, दाइ घाँस काट्न आउनु होला, घाँस भने हामीले बिहानै काटिदियो। माथिल्लो गराबाट पानी धेरै भएर यहाँ झारेको, यहाँ नि भयो होला। अब बन्द गरिदिनुपर्छ। हुन्छ, बन्द। यहाँबाट त नभेटाउँदो रहेछ, म माथिबाट गर्छु। आमा, के ले तै? के ले तै? स्याले वा? ओइ, के रे? चमेरा के भिला भिला? बोतल के? ए। आमाले पानी लिएर आउनुभयो रहेछ। अब म घर जानै परेन पानी लिन। चुरो क्रेला आमाको त। ल, पानी यसरी तल गएछ, पानी धेरै भयो, बन्द गर्छु है त। ए, बगाएर लान्छ फेरि। ओहो, छिटो छिटो हाल्नु पर्यो। ए भगवान, बगाएको बगाइ गर्यो। रोक्नै गाह्रो के, हेर्नु त कति गाह्रो। मार्नै दुईटा हातले गर्नु पाए हुन्थ्यो के अरे, एउटा हातमा फेरि क्यामेरा लिनुपर्ने। पानी बन्द गर्नु पर्यो। तलको रोपिसक्यो। त्यसपछि अब यहाँ चाहिँ रोप्दैछ हाम्रो रोपारीहरू। अनि यतापट्टि चाहिँ यहाँ हाम्रो दिदीबहिनीहरू, माइजूहरू यहाँ बिउ काट्दै हुनुहुन्छ।
अझ बिउ काट्न सिधेको छैन। खाजा खाइसकेपछि है यो खाजा करिब हामीले 2 बजे खाजा खायौँ। 2 बजे खाजा खाइसकेपछि यता रोपारीहरूले यहाँ नयाँ तल एउटा गरा सिध्याएर अनि यहाँ अर्को गरामा रोप्न थालेछ। अनि यतापट्टि हाम्रो दिदीबहिनीहरू यहाँ झार उखाल्दै हुनुहुन्छ, ए झार उखाल्दै बिउ उखाल्दै हुनुहुन्छ। अब त्यो माथिको पनि गरिसकेछ यो ट्र्याक्टरले। माथि देखाउँछ है त मैले। यहाँ पानी धेरै भएन र बिहानमा पानी हालेको यसो घ्याच घ्याच भएर हिँड्नै मिलाएन। ल हेर्नु, आया भएन, ल यहाँ बनाइसक्यो, यहाँ बनाइसकेछ। उहाँ तिनजना भाइहरू आराम गरेर बसिरहेछ।
मेला होइन बारे केही नै रहँदैन। खुर्सानी एउटा बुटो छ त के भएर फलेको काला यसो कडा भएको डल्ले खुर्सानी माथि झन् फुली तल फुली राखेर झन् टप्रो टप्रो टिपेर त्यस्तो टिप्नु टिप्नु बल्ल पर्छ। हाम्रो घर त भर्खर पुरानो बुटा आउनु फेरि।
ल हाम्रो दाइ।
र आज हाम्रो बहिनीको धान रोपेकोमा आज दिन राम्रो भएकोमा बधाई छ, बधाई छ, बधाई छ।
हिँड्नु बेलामा भरे
यस्तो राम्रो भएछ दिन, आकाश फलस्त भएछ, दिन फलक्क भएछ। हाम्रो बानी आएछ यहाँ आज छोरीको धान रोपेको ठाउँमा राम्रो भएछ।
यता हेर्नु त। फेरि हेर्नु ल। यता हेर्नु त यता। ल यता हेर्नु ल। भयो है। हँ? ए, उनीहरूलाई हुन्छ नि।
ल साथीहरू, फाइनल्ली हाम्रो धान रोपेर सिद्धियो। आज घरि पानी आउने घरि घाम लाउने भए पनि दिन चाहिँ राम्रै ठिक ठिकै भयो। र मैले चाहिँ दिउँसो यताउता कामहरू गर्नुपर्ने भएर खाजा पकाउने, ल्याउने, खुवाउने त्यो सबै गर्नुपर्ने भएर मैले चाहिँ धान रोप्नै पाएन। अनि फेरि उ त्यो कुना काप्चेहरूतिर नि खन्न पर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ मैले धेरै रोप्नु पाएन। लास्टमा चाहिँ अलिकति मात्रै रोपिसकेँ, रोप्यो। हाम्रो चाहिँ पुरै कति राम्रो, कति राम्रो भयो है। अब चाहिँ लास्टमा आमाले चाहिँ यो धानलाई आशीर्वाद दिनुहुन्छ क्या, किनभने पहिला चाहिँ हामीले यो बिउ राख्दा पनि आमाले धेरै आशीर्वाद दिनुभयो, बिउलाई एकदम राम्रो होस्, पुगेर पनि रहोस् भनेर आशीर्वाद दिनुभएको थियो। त्यस्तै भयो, बिउ चाहिँ कति थुप्रै रह्यो, उखाल्नै भ्याएन। अनि त्यो चाहिँ ट्र्याक्टरले जोतिदियो, अनि बाँकी चाहिँ फेरि भरे पुग्दैन कि भनेर यहाँ यसरी थुपारेर राखेको छ। ल देखाउँछु है त म। पुगेन भने के गर्ने भनेर यहाँ झ्याप झ्याप उखालेर हो यसरी राखेको यो बाँझोमा यसरी। अनि ऊ माथि पनि छ, हो त्यहाँ पनि राखेको छ।
यसरी। तर पुग्यो, ठिक्कै पुग्यो। योहरू उखाल्नु परेन, राम्रै भयो। ल, अब यता फेरि हाम्रो कोदोको बिउ छ। यो कोदोको बिउ चाहिँ हामीले वा मकै फाँडेर अनि रोप्ने हो। यो सायद असारको अन्तिमतिर, साउनतिर पुग्छ होला। ल आमा, तेरो म्ललाई आशीर्वाद पिन्दी। लु जुइबो देखो। ङ चर्न खस्यो आ।
त्यहाँ त्यो चिलाउने फाँडा खाइ, धेरै फुबा प्राबा हात दु, निमुदे हाथो दु, बेले छन्त दु, युतुतु क्यारे दु, तर तो थादे हाम्रो मदे हाम्रो नु।
निमुदे हात दु।
निमुदे हात दु।
योगरा।
योगरा दे, योगरा मी फुर्या। त्यहाँ योगरा बार्दु बा। आजिमा आमाने मुझो दुर्गमला। त्यहाँ त मदे हार्नु।
योगरा दान योगार खब।
योगरा। तान मैते घान। मैते घान रम्जा बरङे।
जाइ याब जाइ, जाइ न्योङारी।
जाइ यामो, जा ला या फेरि दुई खम न्यमे। दाले ता आब्जे ङा याम न्यमे, पाते मैले ङाइ। तर न्योङ ङाम सिधि मिदि आखा। त महानारायण तबी, फलफुल तबी हमेसन खाया मरे या। यम सिधि मिदि मा आखा वा न्योला चरमे। त नि त बुली मा त येना नि। निरी या बेले जबा मी। यो त नि।
तै, तै, तै। ल साथीहरू, आजको मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। आजको मेरो भ्लग हेरेर इन्जोय गर्नुहोला र गर्नुभयो होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। नमस्ते, बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला।